Hello everyone, welcome to Giving Back Podcast. Giving Back Podcast पैसाको सवाल संस्करणमा तपाईँलाई स्वागत छ। आज हामी यो पाँचवटा कुरामा फोकस भएर कुरा गर्नेछौँ। फर्स्टमा चाहिँ च्यानल रिभ्यू सेसन हाम्रो अहिले गइरहेको छ। मिनिङ यदि तपाईँको च्यानल नयाँ छ र तपाईँलाई च्यानलमा कसरी ग्रो गर्ने भन्ने कुरा आइडिया छैन र तपाईँलाई हेल्प चाहिरहेको छ भनेदेखि हामी तपाईँलाई 15 मिनट्स, 15 मिनटको लागि फ्री च्यानल रिभ्यू सेसन दिइरहेको छौँ। त्यसको लागि तपाईँले बस हामीलाई म्यासेज गर्नुहोला, त्यसपछि तपाईँलाई यो सुविधा प्रदान गरिनेछ है। यसको लागि तपाईँले पैसा तिर्नु पर्दैन, फ्री च्यानल रिभ्यू सेसन हुन्छ 15 मिनटको लागि। यो तपाईँको च्यानल ग्रो भएको छैन भनेदेखि तपाईँले हामीसँग सम्पर्क राख्नुहुन्छ, तपाईँलाई यो कन्सल्टिङ सर्भिस फ्रीमा उपलब्ध गराइएको छ। त्यसपछि हामी कुरा गर्नेछौँ एउटा ठुलो मिस्टेक जुन युट्युबरहरूले गरिरहनु भएको हुन्छ। तपाईँले यति मेहनत गरेर भिडियोहरू हालिरहनु भएको हुन्छ तर तपाईँको च्यानलमा चाहिँ सब्सक्राइबर नआउने अथवा भ्युज नआउने भइरहेको छ भनेदेखि तपाईँले एउटा ठुलो मिस्टेक गरिरहनु भएको छ। त्यो मिस्टेक के हो म तपाईँलाई एकछिनमा डिटेलमा भन्नेछु। त्यसपछि हामी जानेछौँ युट्युब जर्नी। तपाईँ युट्युबमा युट्युब च्यानल खोलिसक्नु भएको छ, युट्युबमा युट्युबर बन्न पनि मन छ, युट्युबबाट हुने फाइदा बेफाइदाको हुने लगभग त्यहाँ सालाखाला आइडिया भइसक्यो, तर युट्युबको जर्नी कस्तो हुन्छ त, हामी कहाँ गएर चाहिँ सकिन्छौँ यानि कि कहाँ गएर टुङ्गिन्छ, हामी के हाम्रो उद्देश्य चाहिँ 1000 सब्सक्राइबर ल्याउने र 4000 वाच our ल्याउने मात्र हो त, अथवा यसलाई एउटा सस्टेनेबल भाइबल बिजनेसको रूपमा हामीले कन्भर्ट गर्न सक्छौँ। हाम्रो युट्युबको मोनिटाइजेसन गर्ने मात्र प्रायोरिटी हो कि अथवा मोनिटाइज गरिसकेपछि पनि एन्ड गोल के हो त, हाम्रो बिजनेस भ्याल्यु प्रप्स के हुन्छ, भ्याल्यु प्रपोजिसन के हुन्छ, अथवा यसलाई हामीले युट्युबबाट बिजनेसमा कसरी कन्भर्ट गर्न सक्छौँ, त्यसको एउटा खाका म तपाईँलाई सालाखाला एउटा रोड म्याप दिनेछु, जसले तपाईँलाई बिगर पिक्चर, ठुलो पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ कि युट्युब अहिले सुरु गरेर मेहनत गऱ्यो भनेदेखि लाइफ लङ प्रोसेस हो एउटा, र जसले तपाईँले एउटा बिजनेसमा कन्भर्ट गर्न सक्नुहुन्छ, युट्युबबाटै तपाईँले एउटा बिजनेस कन्भर्ट गर्न सक्नुहुन्छ। र यो गर्नको लागि तपाईँलाई एउटा जर्नी, बिगर पिक्चरको आवश्यकता भएको हुनसक्छ र त्यसको लागि मैले युट्युब जर्नी कस्तो हुन्छ र कसरी जान सकिन्छ भनेर एउटा रोड म्याप दिएको छु। यसको लागि पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईँहरूले नै सोध्नुभएको Q&A session राखिएको छौँ। यसमा चाहिँ तपाईँले क्वेसन सोध्नुभएको थियो हामीलाई कमेन्ट सेक्सनमा आएर अथवा हामीलाई प्राइभेट म्यासेज गरेर सोध्नुभएको छ। यो क्वेसनहरूलाई मेन मेन क्वेसनहरू हामीले समेटेर एउटा प्याकेज बनाएको छौँ। यो क्वेसन एन्ड एन्सर सेसनले तपाईँको धेरै क्वेसनहरूको एन्सर प्रदान गर्नेछ भन्ने मैले आशा राखेको छु। र यदि जसले कमेन्ट गर्नुभएको छैन उहाँहरूको पनि कमेन्ट अथवा क्वेसन क्युरियोसिटिजहरू यो सेसनले पुरा गर्न सक्छ भन्ने मैले अपेक्षा राखेको छु। यदि तपाईँलाई केही क्वेसन छ भनेदेखि सिधै हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले सबै कमेन्ट पढिरहेको हुन्छौँ। तपाईँको अनुभव र तपाईँको आउटकम के भइरहेको छ यो युट्युब मोनिटाइजेसन जर्नीमा हामी जान्न चाहन्छौँ, किनकि यो होल सिरिज नै तपाईँको भलाइको लागि अथवा तपाईँको वेलफेयरको लागि हामीले यो बनाइरहेको छौँ है। त्यस कारणले यदि तपाईँले हामीलाई भनिदिनु भयो भनेदेखि कुनै स्ट्राटेजीले काम गर्यो अथवा कुनैले काम गरेन भनेदेखि हामी जान्नको लागि उत्सुक छौँ, किनकि कि हामीले तपाईँलाई एउटा इन्फर्मेसन दिइरहेको छौँ भनेदेखि हामी पनि जान्न चाहन्छौँ कि तपाईँको च्यानलले किन काम गरेन अथवा तपाईँको यो स्ट्राटेजीले किन काम गरेन भनेर, अनि त्यही अनुसारले तपाईँलाई हामी मेन्टरिङ गरिदिन्छौँ है। यो Q&A session भयो। त्यसपछि how to upload 10 shorts a day, YouTube shorts है। मैले अरू अरू पहिला पहिलाको भिडियोमा भनेको छु, युट्युबमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ र युट्युब मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईँले एग्रेसिभली भिडियो अपलोड गर्नुपर्ने हुन्छ। एग्रेसिभली आएन कि दिनमा 10वटा सर्ट्स एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको कारण के हो भनेर पनि हामीले कुरा गरिसकेको छौँ। युट्युबलाई तपाईँले भन्नु पर्यो कि हे म युट्युबमा आइसकेँ, मेरो च्यानल यो बारेमा हो, मेरो भिडियोहरू यस प्रकारको छ, मलाई अझै धेरै अडियन्स देऊ अथवा अझै धेरै अडियन्सकोमा डिस्ट्रिब्युट गरिदेऊ भनेर तपाईँले भन्नुपर्ने हुन्छ थोरै टाइमभित्रमा। त्यही भएर तपाईँले जति धेरै सर्ट्स हाल्नुभयो त्यही अनुसारले युट्युबले पनि तपाईँलाई हेल्प हुन्छ। र म लास्टमा डेमो गरेर देखाइदिन्छु मैले कस्तो कस्तो कन्टेन्ट हाल्नेछु यसको लागि भनेर। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले चाहिँ भिडियो एडिटिङ केही नगरिकन, भिडियो एडिटिङ सफ्टवेयर केही नचलाइकन तपाईँले यो गर्न सक्नुहुन्छ र म त्यसको लागि इन्करेज गरिरहेको छु। तपाईँलाई कुनै पनि एप चाहिँदैन यो गर्नको लागि। 10वटा सर्ट्स हाल्नको लागि म तपाईँलाई लाइभ गरेर डेमो गरेर देखाउँछु सर्ट्स कसरी खिच्ने, कसरी खिचेपछि कसरी हाल्ने र स्केड्युल कसरी गर्ने, स्केड्युल यानि कि सेड्युल कसरी गर्ने भनेर म तपाईँलाई देखाइदिन्छु। एकैचोटि हाल्नु हुँदैन, 10वटा दिनभरि स्प्रेड आउट गरेर हाल्नुपर्छ, 12 घन्टा 10-12 घन्टाको ग्यापमा। र त्यो हाल्ने स्ट्राटेजी म तपाईँलाई लाइभ गरेर देखाउँछु, डेमो गर्छु, तपाईँले मलाई ठ्याक्कै कपी गर्नुहोस् यसमा है। ठिक छ, ल आजको भिडियोको मुख्य टपिकमा जाउँ।
जाँदा जाँदै फेरि पनि एकचोटि इन्करेज गर्न चाहन्छु, तपाईँको च्यानल नयाँ छ र तपाईँलाई हेल्प चाहिरहेको छ, गाइडेन्स चाहिरहेको छ, मेन्टरिङ चाहिरहेको छ भने तपाईँले यो फ्री च्यानल रिभ्यू सर्भिसको फाइदा लिन सक्नुहुन्छ। यसको लागि तपाईँले गर्नुपर्ने हुन्छ हामीलाई मेसेज। तपाईँले डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ फेसबुक अथवा इन्स्टाग्राममा है। हो, हामीले जुन मिस्टेकको बारेमा कुरा गरेको थियौँ त्यो मिस्टेक हो, तपाईँले आफ्नो भिडियो कुनै पनि फ्रेन्ड्स र फ्यामिलीलाई सेयर गर्नु हुँदैन। तपाईँले युट्युब त खोल्नुभयो, तपाईँ एक्साइटेड हुनुहुन्छ, अब वा म पनि युट्युबर बन्छु भनेर लागिसक्नुभयो। अब तपाईँले फर्स्ट थिङ के गर्नुहुन्छ भनेदेखि ए फ्रेन्ड्स एन्ड फ्यामिलीज, राइट? अब तपाईँको आफ्नो साथीभाइलाई होइन, दाइ दिदी जो जो पनि हुन्छ परिवारमा होइन, बुवा आमा जति पनि हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहुन्छ, which is normal, सबैले गर्ने नै त्यही हो। मैले पनि सेयर गरेको थिएँ। I think मेरो फर्स्ट सब्सक्राइबरहरू नै मेरो भाइ, मेरो दिदीहरू यताउता गरेर सबैको जोडेर फर्स्ट सब्सक्राइबरहरू ल्याएको थिएँ। तर that is a huge mistake, त्यो बिग मिस्टेक हो। किनभनेदेखि म तपाईँलाई भन्छु, युट्युबले कसरी काम गर्छ तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ। यो अर्थ नलागोस् कि साथीभाइलाई सेयर नगर्नु अथवा फ्यामिलीलाई सेयर नगर्नु, गर्दै नगर्नु भनेको होइन है। तर जसरी तपाईँले लिङ्क सेयर गर्नुहुन्छ नि, लिङ्क, भिडियोको लिङ्क सेयर गर्नुहुन्छ, त्यो लिङ्क सेयर गर्नु हुँदैन। यदि साथीभाइले गएर युट्युबमा च्यानलमा अथवा युट्युबमा गएर खोजेर तपाईँको भिडियो हेर्नुहुन्छ भने that is good, अथवा फ्यामिलीले तपाईँको भिडियो खोजेर गएर हेर्नुहुन्छ भनेदेखि that is also good. तर इभेन्चुअली तपाईँ युट्युबर बन्ने हो भने साथीभाइले अथवा आफ्नो परिवारले हेरिदिएर युट्युब चल्दैन, तपाईँको च्यानल चल्नेवाला छैन। तपाईँको च्यानल नचलेपछि च्यानल मोनिटाइज पनि हुँदैन र तपाईँले पैसा पनि कमाउन सक्नु हुँदैन। त्यस कारणले तपाईँलाई मैले यो इन्करेज गरिरहेको छु कि तपाईँले आफ्नो भिडियो कसैलाई पनि सेयर गर्नु हुँदैन, स्पेसली तपाईँले फ्रेन्ड्स एन्ड फ्यामिलीलाई सेयरै गर्नु हुँदैन। किन? अझै म भन्छु तपाईँलाई, यसमा डिटेलमा म एक्सप्लेन गर्नेछु। के हुन्छ भने सुरुमा तपाईँले भिडियो सेयर बनाउनु भयो र सेयर गर्नुभयो हो, फ्यामिलीलाई सेयर गर्नुभयो, फ्यामिलीले त माया गर्नुहुन्छ तपाईँलाई अथवा फ्रेन्ड्सहरूले त माया गर्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ अब तपाईँलाई हेर्नुहुन्छ। तर युजली तपाईँले रियल वर्ल्डमा देख्ने अथवा भेट्ने अथवा सङ्गत गर्दाखेरि तपाईँले फ्यामिलीसँग जसरी इन्टरेक्ट हुनुहुन्छ त्यसरी भिडियोमा इन्टरेक्ट हुनु हुँदैन, अथवा that's not you, right? So फ्यामिलीले तपाईँलाई घरमा बस्दाखेरि जसरी एउटा बिहेभ गरिरहेको हुन्छ, युट्युबमा त त्यसरी बिहेभ गरिरहेको हुन्छ, that's a different version of you on YouTube, right? So फ्यामिलीलाई सेयर गर्दा के हुन्छ भने एकचोटि त हेरिदिनु होला, दुईचोटि हेरिदिनु होला माया गरेर होइन, तर because फ्यामिलीको इन्ट्रेस्ट र तपाईँको भिडियोको इन्ट्रेस्ट मिल्छ भन्ने जरुरी छैन नि, अथवा फ्रेन्ड्सको इन्ट्रेस्ट र तपाईँको भिडियोको कन्टेन्ट मिल्छ भन्ने जरुरी छैन नि। त्यसपछि के हुन्छ भने तपाईँले च्यानलको आफ्नो अल्गोरिदम बिगार्नुहुन्छ। मैले यो पिक्चर किन राखेको छु भने यो पिक्चर एकदमै मिनिङफुल छ र यसले युट्युबको अल्गोरिदम कसरी काम गर्छ भनेर एक्सप्लेन गर्छ है। एकछिनमा म तपाईँलाई एक्सप्लेन गर्छु। तपाईँले एक्चुअली पैसा कमाउने हो भने युट्युबमा टन्नै भ्युज पनि ल्याउनु पर्यो र सब्सक्राइबर अथवा रिटेन्सन पनि मेन्टेन गर्नु पर्यो। रिटेन्सन यानि कि तपाईँको भिडियो चाहिँ चल्नु पर्यो, मान्छेले मन पराउनु पर्यो कि तपाईँको भिडियोको कन्टेन्ट कसैलाई युजफुल हुनु पर्यो, भ्याल्यु एड गर्नु पर्यो, राइट? हो, त्यही नै हो। यसमा पनि तपाईँको भिडियो सिधै युट्युबले ओके ल राम एउटा फिक्सनल क्यारेक्टर म बनाइदिन्छु, लेट्स चाहिँ आकाश भन्ने मान्छे छ, उहाँले चाहिँ भिडियो बनाउनु भयो हो। आकाश भन्ने मान्छेले भिडियो बनाउनु भयो, भिडियो हालेर भिडियो बनाएर कहाँ हाल्नुभयो त युट्युबमा हाल्नुभयो। युट्युबमा हालेपछि के भयो, युट्युबले के सोच्छ, ए ओके आकाशले भिडियो हालेछ है गाइस, ओके हामी आकाशको भिडियोलाई पब्लिस गरिदिनुपर्छ भन्ने सोच्छ युट्युबले। तर हुन्छ के भने युट्युबले गएर सिधै 10 मिलियन मान्छेलाई मार्केटिङ गरिदिन्छ त, 10 मिलियन मान्छेलाई मार्केटिङ गरिदिन्छ युट्युबले। आकाशले भिडियो हाल्यो भनेर 10 मिलियन मान्छेलाई भनिदिन्छ त युट्युबले? No, that's not right. के हुन्छ भने आकाशले भिडियो जब हालेपछि के हुन्छ भने यस्तै यो जुन यो डोमिनोज भन्छ यसलाई भन्न चाहिँ, तर यो के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन। जस्तै यहाँ सानो छ नि, सानो यहाँबाट सुरु हुन्छ, जब भिडियो पब्लिस हुन्छ युट्युबले सानो अडियन्समा यो भिडियो एक्सपेरिमेन्ट गर्छ, किनकि युट्युबले त तपाईँको भिडियो फ्रीमा बजाइदिरहेछ, फ्रीमा डिस्ट्रिब्युट गरिदिरहेछ, फ्रीमा होस्ट गरिदिरहेछ नि होइन। युट्युबले तपाईँको भिडियो फ्रीमा बजाइदिरहेछ, फ्रीमा होस्ट गरिदिरहेछ, फ्रीमा डिस्ट्रिब्युट गरिदिरहेछ होइन भने युट्युबले सिधै 10 मिलियन मान्छेलाई किन पठाइदिन्छ तपाईँको भिडियो? यदि राम्रो छैन भने 10 मिलियन मान्छेलाई त्यो फालेर युट्युबलाई त केही फाइदा हुँदैन, अथवा युट्युबको रिसोर्स मात्र खेर जान्छ अथवा पैसा मात्र खेर जान्छ है। त्यो भएको कारणले युट्युबले सिधै यस्तो काम गर्दैन। के चाहिँ गर्छ युट्युबले भनेदेखि एउटा भिडियो हालेपछि थोरै पहिला सुरुमा 100 जना अडियन्सलाई इम्प्रेसन भन्छ। यसमा म तपाईँलाई भोलि पर्सि च्यानलको स्टुडियो, युट्युब स्टुडियो खोलेर देखाउँला कहाँ कहाँ हेर्न मिल्छ यो कुरा भनेर। त्यो भन्दा अगाडि यो कुरा बुझ्नुपर्ने हुन्छ कि युट्युबले पहिला थोरै अडियन्समा एक्सपेरिमेन्ट गर्छ है। तपाईँले यहाँ भिडियो पब्लिस गर्नुभयो भने सुरुमा तपाईँको इन्ट्रेस्ट जस्तै म्याच हुने 100 जनालाई त्यो भिडियो पठाइदिन्छ। अब 100 जनालाई पठाउँदाखेरि कतिजनाले 100 जनालाई पठाइदिन्छ, यानि कि 100 जनाको फिडमा उसको भिडियो आउँछ कि ओके यो च्यानलले यो भिडियो हालेको छ भनेर 100 जनाको फिडमा तपाईँको भिडियो आउँछ। अब 100 जनाको फिडमा भिडियो आउने बित्तिकै 100 जनाले नै क्लिक गर्छ भन्ने त हुँदैन नि। के हुन्छ भने 100 जनामा मेबी 3 जना, 4 जना, 5 जना, 10 जना, तपाईँ लकी हुनुहुन्छ भने 10 जनाले क्लिक गर्ला होइन। ए ल 10 जना, एनिथिङ एबभ 5 है, यसमा चाहिँ त आत्तिनु हुँदैन। 100 जनालाई पठाउँदाखेरि 5 जनाले क्लिक गरिदियो भने तपाईँको भिडियो खतरा छ अथवा तपाईँको थम्बनेल एकदम राम्रो छ भन्ने बुझिन्छ है। तपाईँको 5 जना, त्यो चाहिँ थ्रेसहोल्ड 5% भन्दा माथि इम्प्रेसन तपाईँको सिटिआर आइरहेको छ, इम्प्रेसन सिटिआर भन्छ त्यसलाई, त्यो हामी अझै पछि कुरा गरौँला। यसरी बुझ्नुहोस् कि तपाईँले युट्युबमा भिडियो हाल्ने बित्तिकै पहिला सुरुमा 100 जनालाई पठाइदिन्छ। 100 जनालाई पठाउँदाखेरि 100 जनामा 5 जनाले क्लिक गरेर हेऱ्यो भनेदेखि तपाईँको भिडियो अरू मान्छेलाई पठाइदिन्छ, अब अर्को 100लाई पठाइदिन्छ, अर्को 100लाई पठाइदिन्छ। हुँदाहुँदै 100बाट 500, 500ले मन परायो भने 1000, 1000ले मन परायो भने 10,000, 10,000 मन परायो भने 1 लाख, 1 लाखले मन परायो भने 10 लाख। यसरी यो बिस्तारै राम्रो भिडियोलाई मात्र पम्प गरिदिन्छ युट्युबले है। यदि तपाईँको भिडियो राम्रो छैन भने के हुन्छ भने यहाँ भिडियो हाल्नुभयो तपाईँले, हो, उसले 100 जनालाई पठाइदियो, 100 जनामा एकजनाले क्लिक गरेन रे 100 जनामा भने ब्याड, यहाँबाट तपाईँको टुङ्ग्यो, यो उता गएन है। अब के हुन्छ, 100 जनामा लेट्स चाहिँ 2 जनाले क्लिक गर्यो भने के हुन्छ, 2 जना क्लिक गऱ्यो भने ओके not bad, maybe म अझै धेरै मान्छेलाई पठाइदिन्छु भनेर उसले युट्युबले यति सबै मान्छेलाई पठाइदिन्छ। बिस्तारै तपाईँको दिनकै इम्प्रेसन दिइरहेको हुन्छ भने अब 10 दिनसम्म युट्युबले एक्सपेरिमेन्ट गर्दा अथवा 7 दिनसम्म एक्सपेरिमेन्ट गर्दाखेरि पनि खासै भाका टिपेन भने युट्युबले अथवा त्यो भिडियो चाहिँ राम्रो रहन्छ भन्ने थाहा पाएपछि युट्युबले भन्छ ए ओके आकाशले हालेको भिडियो चाहिँ राम्रो रहन्छ है गाइज, हामीले उसलाई धेरै पैसा खर्च गर्नु भएन अथवा धेरै मान्छेलाई पठाइदिएर मान्छेलाई डिस्टर्ब पनि गर्नु भएन, किनकि युट्युबमा त इन्गेज हुनु पऱ्यो नि एज अ प्लेटफर्म। युट्युबले के सोच्छ भने मेरो प्लेटफर्ममा आउने मान्छेहरूलाई म यस्तो जङ्क दिएर म डिस्ट्र्याक्ट गराउँदिनँ, उनीहरूलाई जे मनपर्छ म त्यही दिन्छु ताकि युट्युबमै बसिरहन्छन् मान्छेहरू भनेर उसको पनि आफ्नो स्वार्थ हुन्छ। त्यही स्वार्थ अथवा इन्ट्रेस्ट अनुसार युट्युबले यहीँनिर यति धेरै भिडियो राम्रो छैन भनेदेखि यहीँनिर टुङ्गाइदिन्छ है। अब तर भिडियो राम्रो छ भने चाहिँ के अपर्च्युनिटी हुन्छ भनेदेखि अरू धेरै धेरै मान्छेलाई मार्केटिङ गरिदिन्छ अथवा इम्प्रेसन फालिदिन्छ र उहाँहरूले तपाईँको भिडियो क्लिक गर्नुहुन्छ। त्यसको लागि हो इम्पोर्टेन्ट भनेको थम्बनेल राम्रो हुनुपर्छ भनेर हामीले फोकस गरिरहेको छौँ। त्यो पनि हामीले पहिलाको भिडियोहरूमा कुरा गरिसकेको छौँ, यदि छैन भनेदेखि फेरि गएर हेर्नुहोला, त्यो असाध्यै महत्त्वपूर्ण छ है। अब साथीभाइलाई पठाउँदाखेरि के हुन्छ, फ्यामिलीलाई पठाउँदा के हुन्छ भन्ने कुरा चाहिँ यहाँ आएर जोडिन्छ के। जस्तै तपाईँले भिडियो त पब्लिस गर्नुभयो, अब तपाईँले सुरुमा के हुनुहुन्छ, ओहो मेरो भिडियो आयो म फेसबुकमा सेयर गर्छु भन्नुहुन्छ, हो कतै पनि सेयर नगर्नुहोस्, युट्युबलाई आफ्नो काम गर्न दिनुहोस्। किनभनेदेखि जब तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ आफ्नो भिडियो, के हुन्छ भने फेसबुकमा त सबैले तपाईँले चिनेको मान्छे छ होइन, आफ्नो साथीभाइ छ, इष्टमित्र हुनुहुन्छ र फ्यामिली हुनुहुन्छ। अब के हुन्छ, सुरुको 1-2 दिन भ्युज आएको जस्तो लाग्छ होइन, ए ल आकाशले भिडियो हालेछ, के हालेछ हेरौँ न त भनेर सबैले क्लिक गरिदिन्छ सुरुमा है। एकचोटि हेरेपछि अब के हुन्छ भने आकाशलाई त तपाईँले पर्सनली चिनिरहेको हुन्छ नि त, फ्रेन्ड्स एन्ड फ्यामिली अथवा साथीभाइ इष्टमित्रहरूले पर्सनली चिनिरहेको हुन्छ, तर युट्युबमा उसको अर्कै स्वरूप देखिन्छ। अर्को स्वरूप देखेपछि मान्छेले कस्तो अप्ठ्यारो फिल हुन्छ र धेरै हेर्दैन। हेरे पनि के हुन्छ भनेदेखि एकचोटि हेर्छ होइन, पछि मान्छेलाई झ्याउ लाग्छ क्या, किन इन्ट्रेस्ट मिल्दैन, इन्ट्रेस्ट उसले त आकाशको भिडियोको लागि हेल्प होस् भनेर मात्र क्लिक गरिदिएको हुन्छ, तर इभेन्चुली मान्छेलाई मनै छैन, इन्ट्रेस्टै छैन भने जबरजस्ती गर्ने कुरा पनि हुँदैन र उनीहरूले के गर्छ, छोडिदिन्छ, बिचमै हेर्दैन, भिडियो राम्रो लामो टाइमसम्म हेर्दैन। त्यो भएपछि के हुन्छ भने अघि नै यो एक्सपेरिमेन्टमा कहाँ गएर कुरा बिग्रियो भनेदेखि जब यो भिडियो यहाँ गएर युट्युबले फर्स्टमा पब्लिस गर्ने बित्तिकै जब आफ्नो 100 जनालाई पठाउँदा अथवा 1000 जनालाई इम्प्रेसन पठाउँदाखेरि यो ग्रुपहरू पऱ्यो, फ्रेन्ड्स एन्ड फ्यामिली पऱ्यो। यो फ्रेन्ड्स एन्ड फ्यामिलीले के गर्नुभयो भनेदेखि उहाँले भिडियो पुरा हेर्नु भएन, हेर्नु नभएपछि के हुन्छ भने युट्युबले के सोच्छ, ए ल आकाशको भिडियो मैले यतिजनालाई पठाएको थिएँ, यतिजनाले हेर्नुभएको छ, उहाँहरूले पुरा हेर्नु भएन भनेपछि 100 जनाले हेर्दाखेरि राम्रो भएन अथवा 5 जनाले क्लिक गर्दाखेरि पनि राम्रो भिडियो रहेछ, त्यही भएर धेरै समयसम्म हेरेन भन्ने कुरा युट्युबले त्यो थाहा पाएपछि अब उसले थोर बढी मार्केटिङ गर्दैन, यहीँ टुङ्गिन्छ, तपाईँको भाइरल हुँदैन अथवा भिडियो चल्दैन है। तर तपाईँले कसैलाई पनि सेयर गर्नु भएन, no friends and no family. युट्युबमा तपाईँ कामलाई, युट्युबको भिडियो जर्नी अथवा भिडियो कन्टेन्ट क्रिएसनलाई तपाईँले आफ्नो के गर्नुहोस् भनेदेखि कसरी सोच्नुहोस्, यो एउटा काम भनेर सोच्नुहोस् र फ्रेन्ड्स एन्ड फ्यामिलीले हेर्नैपर्छ भन्ने जरुरी छैन। यो चाहिँ भनेको तपाईँको आफ्नो रियल वर्ल्डको एसेटहरू हो होइन, यहाँनिर तपाईँले आफ्नो काममा ल्याउनुपर्छ भन्ने जरुरी छैन।
तर तपाईँले यो गर्नु भएन भने, युट्युबले आफ्नो काम गर्न दिनुभयो भने के हुन्छ अब भनेदेखि युट्युबले ए ल टक्क आकाशले भिडियो ड्रप गर्ने बित्तिकै युट्युबले सोध्छ ओके ल आकाशको भिडियो आयो, पहिला सुरुमा 100 जनालाई पठाइदिन्छु अथवा 1000लाई पठाइदिन्छु, let's see how it does भनेर उसले आफ्नो एक्सपेरिमेन्ट गर्छ। एक्सपेरिमेन्ट गर्दाखेरि युट्युबले आफ्नो तरिकाले एक्सपेरिमेन्ट कसरी गरिरहेको हुन्छ भने हामीले पहिलाको भिडियोहरूमा पनि कुरा गरिसकेको छौँ। ट्याग्स, टाइटल र थम्बनेलको बेसमा चाहिँ इन्ट्रेस्ट म्याच गरिरहेको हुन्छ, अडियन्स उसले आफैले भेटाइदिरहेको हुन्छ र जो जसको इन्ट्रेस्ट म्याच हुन्छ उस ओनरलाई नै यो भिडियो फालिदिरहेको हुन्छ है। त्यो भिडियो फालिदिएपछि के हुन्छ, लाइकलीहुड अफ सक्सेस हुन्छ क्या, प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ हाई भएर आउँछ। मतलब उहाँहरूले अथवा आकाशले हालेको भिडियो र त्यो अडियन्सको इन्ट्रेस्ट म्याच भएपछि के हुन्छ भने उहाँहरूले क्लिक गर्ने चान्स बढी भयो। क्लिक गरेपछि भिडियोको भित्रको कन्टेन्ट राम्रो छ भने उहाँहरूले पुरा हेर्ने चान्सहरू बढेर जाने भयो। त्यही अनुसार के हुन्छ, युट्युबले डाटा पनि पाउँछ, ए ल यो भिडियो त राम्रो रहेछ नि गाइस, let's pump it भनेर उनीहरूले अझै धेरै मान्छेलाई पठाइदिन्छ। यो तपाईँले डोमिनोज इफेक्ट कतै कतै सोसियल मिडियामा देख्नु भएको छ कि छैन होइन। यहाँ के हुन्छ भने यो सानो ढुङ्गा छ होइन, यो ढुङ्गा जस्तै हो, यो बोर्ड भनौँ न, यसलाई जस्ट मार्बल भनेर सोच्नुहोस् होइन। यो सानो ढुङ्गा ढल्छ, यो ढलेपछि यसले अर्कोलाई ढलाउँछ, अर्कोले अर्कोलाई ढलाउँछ, अर्कोले अर्कोलाई ढलाउँछ, अर्कोलाई अर्कोलाई ढलाउँछ, यसै गरी ठुलो ढुङ्गा ढल्छ, त्यसपछि योभन्दा ठुलोलाई ढलाउँछ होइन, यसपछि यो ठुलोलाई ढलाउँछ, त्यसपछि अर्कोलाई ढलाउँछ, सबै लास्टमा यो ठुलो छ नि, यो सबै ठुलो मार्बल पनि सानो मार्बलको फोर्सले मल्टिप्लाई हुँदै जान्छ क्या। यो हो, यही इफेक्ट अल्गोरिदममा जान्छ है। यो कुरा बुझ्नुभयो भने तपाईँले हरेस खानु हुँदैन, युट्युबले आफ्नो काम गर्न दिनुहोस् युट्युबलाई, त्यसपछि तपाईँ सक्सेसफुल हुने लाइनमा जानुहुन्छ है। I hope this is clear. यदि छैन भने यसको बारेमा, अल्गोरिदमको बारेमा हामी फेरि पनि भिडियो बनाउँला, तर अहिलेको लागि यति बुझ्नुहोस्, भित्रको मेट्रिक्स तपाईँले बुझ्न पर्दैन, यति बुझ्नुहोस् कि भिडियो त बनाउनुहोस् तर आफ्नो फ्रेन्ड्सलाई नपठाउनुहोस्, फ्यामिलीलाई नपठाउनुहोस्। यदि उनीहरूले गएर आफै सर्च गरेर हेर्नुभयो भने very good, they are good, right. तर हेर्नु हुँदैन भने फोर्स पनि नगर्नु, भिडियोको पनि लिङ्क पनि नपठाउनु। That's rule number 1, avoid this big big mistake. युट्युबलाई आफ्नो काम गर्न दिनुहोस्। युट्युब भनेको एउटा होस्टिङ प्लेटफर्म पनि हो, डिस्ट्रिब्युसन प्लेटफर्म पनि हो, मार्केटिङ प्लेटफर्म पनि हो है। त्यो कारणले उसले आफ्नो मार्केटिङ, तपाईँको भिडियोको मार्केटिङ आफै गरिदिन्छ, छोडिदिनुहोस् त्यत्तिकै। अब हामी कुरा गर्दैछौँ युट्युब जर्नीमा तपाईँ लागिसक्नुभयो, स्टेप जिरोमा सुरु गरिसक्नुभयो। यो स्टेप जिरोमा के छ त हामी हेर्छौँ। स्टेप जिरोमा छ, सुरुमा तपाईँले च्यानल खोल्नुभयो, युट्युबको च्यानल खोल्नुभयो। धेरै साथीहरूले कहिले युट्युब गर्छु भनेर नसोच्नु भएको साथीभाइले पनि अगाडिको भिडियोहरू हेरेर धेरै उत्साहित भएर च्यानल खोलिसक्नु भएको छ। म एकदमै ह्याप्पी छु। तपाईँहरूको सुझाव र प्रतिक्रियालाई मैले नयाँ नयाँ भिडियोहरूमा राखेर भिडियोहरू बनाएर तपाईँलाई कसरी हेल्प हुन्छ भनेर सोचिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई कमेन्टमा भनिदिनु होला है। र आज हामी तपाईँलाई एउटा बिग रोड म्याप दिँदैछौँ, युट्युब कहाँसम्म हामी जान सक्छौँ भनेर है। सुरुमा चाहिँ युट्युबको च्यानलले क्रिएट गर्नुपर्ने भयो, तपाईँले गरिसक्नु भएको छ है। युट्युबको च्यानल भनेको बेसिकली तपाईँको के हो भने जुन जुन च्यानलमा अथवा जुन एकाउन्टबाट तपाईँले युट्युब हेरिरहनु भएको छ त्यो नै तपाईँको च्यानलको क्रिएसन हो, त्यही नै तपाईँको युट्युब च्यानल हो है। अब यदि तपाईँले नयाँ च्यानल खोल्न चाहनुहुन्छ अथवा च्यानललाई रिब्रान्डिङ गर्न चाहनुहुन्छ भने हामी जानुपर्ने हुन्छ कहाँ त भन्दाखेरि स्टेप वानमा हामी जानुपर्ने हुन्छ। स्टेप वानमा है। स्टेप वानमा के छ भने सुरुमा तपाईँले च्यानल त खोल्नुभयो, च्यानल खोलेपछि च्यानल पनि रेडी छ, तर सुरुमा चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ 1000 सब्सक्राइबर ल्याउनु पर्यो, जसरी पनि 1000 सब्सक्राइबर ल्याउनु पर्यो। कसरी ल्याउने भनेर म अहिले पछि एकछिनमा डेमो गरेर तपाईँलाई देखाइदिन्छु। 10वटा भिडियो दिनकै हाल्नु पऱ्यो सर्ट्समा। यहाँ मैले भनेको छु uploading 10 shorts, YouTube shorts for 30 days. 30 दिनसम्म तपाईँले 10वटा भिडियो हालेर हेर्नुहोस्, कसरी हाल्ने, कुन अडियोमा हाल्ने, कसरी भाइरल हुने अथवा भिडियो चलाउने अथवा सब्सक्राइबर ल्याउने भन्ने कुरा म अहिले डेमो नै गरेर देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ तपाईँले यसमा फोकस गर्नुपर्ने भयो। फर्स्टमा चाहिँ 1000 सब्सक्राइबर ल्याउनु पर्ने भयो। किन 1000 सब्सक्राइबर ल्याउनु पऱ्यो मिनिमम भनेदेखि एगेन च्यानल मोनिटाइजेसनको कुरा हामीले यहाँ गरिसक्यौँ। च्यानल मोनिटाइज गर्नको लागि दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। फर्स्टमा चाहिँ सब्सक्राइबर 1000 पुग्नु पऱ्यो, त्यसपछि 4000 वाच our पुग्नु पऱ्यो है। कति साथीहरूको चाहिँ पहिला 4000 वाच our पुगिरहेको हुन्छ तर 1000 सब्सक्राइबर आइरहेको हुँदैन क्या हो। यदि त्यस्तो समस्या छ भने पनि मैले दिएको टेक्निक फलो गर्नु होला, 100% काम गर्छ। यदि गरेन भनेदेखि सिधै मलाई म्यासेज गर्नु होला, I will help you है।
सुरुमा चाहिँ त्यही भयो। तर यदि तपाईँको दुइटै रिक्वायरमेन्ट मिट भएको छैन, 1000 सब्सक्राइबर पनि मिट भएको छैन, 4000 वाच our पनि आएको छैन भने चाहिँ सुरुमा सब्सक्राइबरमा फोकस गर्नु होला, किनकि यसको लागि एउटा टेक्निक छ। यो टेक्निक चाहिँ पछि जान सक्छ, धेरै चाँडै धेरै ढिलो गर्नुभयो भने यो जान पनि सक्छ, किनकि यो ट्रेन्डमा बेस्ड एउटा टेक्निक छ। त्यो टेक्निक फलो गरेर धेरैजनाले फाइदा पनि लिइसक्नु भएको छ। यदि तपाईँले लेख्नु भएको छैन भनेदेखि तुरुन्त यो टेक्निक लगाउनु होला। म एकछिनमा डेमो गरेर देखाउँछु, अन्तिमसम्म हेर्नु होला कसरी गर्ने भनेर है। त्यसपछि तपाईँले च्यानलको चाहिँ 1000 सब्सक्राइबर पुगिसक्यो, अब के गर्ने, केमा फोकस गर्ने भन्दाखेरि तपाईँले युट्युब सर्ट्स हाल्न छोडिदिनुहोस्। जब 1000 सब्सक्राइबर तपाईँको पुग्छ, यसरी दिनकै 10वटा हालेर हुँदैन है। यो तपाईँलाई दिनको 10वटा त हाल्न सकिँदैन भन्ने पनि कुरा आउँछ हो, दिनको 10वटा हाल्न सकिँदैन, तर सुरुमा 1000वटा पुऱ्याउनु, 1000 सब्सक्राइबर ल्याउनुको लागि इजी इजी कन्टेन्ट हाल्नु पनि हुन्छ, इजी धेरै मिहिनेत नगरिकन हाल्नु पनि हुन्छ। त्यस कारणले 1000 सब्सक्राइबर पुग्नुजेलको लागि मात्र यो टेक्निक काम गर्छ अथवा गर्नुपर्छ। यस्तो सधैँभरि यस्तो गर्नु हुँदैन है, तपाईँको च्यानलको लागि उल्टो घाटा हुन्छ। त्यो म पछि पछि भन्दै जान्छु किन भनेर। तब जब तपाईँको सब्सक्राइबर 1000 क्रस हुन्छ त्यसपछि युट्युब सर्ट्स हाल्न छोडिदिनुहोस् है। स्टेप 1 छोडिदिनुहोस्, ट्याकट्याकै छोडिदिनुहोस्। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ स्टेप 2मा। स्टेप 2मा के हुन्छ भनेदेखि तपाईँले 4000 वाच आवरमा फोकस गर्नु पर्यो। 4000 वाच our ल्याउनको लागि के गर्नुपर्छ भनेदेखि तपाईँले च्यानल ब्रान्डिङमा ध्यान दिनु पर्यो। च्यानल ब्रान्डिङ, च्यानलको निस के हो, के टाइपको कन्टेन्ट हाल्ने हो। हामीले यो हप्ता भेटेको साथीहरूको च्यानलको के भन्छ, च्यानलको निस चाहिँ कस्तो चाहिँ, कसैलाई चाहिँ वेलनेस, कसैलाई भ्लग टाइपको बनाउनु मन छ, कसैलाई चाहिँ ऱ्यान्डम कन्टेन्टहरू बनाउनु मन छ, कसैलाई एजुकेसनल भिडियोहरू बनाउनु मन छ है। धेरै धेरै थरीको निस फोकस्ड कन्टेन्ट क्रिएटरहरू आउनुभएको थियो, एकदम खुसी लाग्यो मलाई। यदि तपाईँलाई अब 1000 सब्सक्राइबर पुगिसकेपछि म चाहिँ अब आफ्नो निसमा फोकस भएर 4000 वाच आवरमा काम गर्न चाहन्छु भनेपछि चाहिँ तपाईँले यो स्टेप 2 फलो गर्नुपर्ने हुन्छ। यो फलो गर्नु होला, यसले पनि काम गर्छ है। तर again just to repeat, 1000 subscribe पुगेपछि सर्ट्स हाल्न ट्याकट्याक्कै छोडिदिनुहोस्। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ स्टेप 2मा। स्टेप 2मा चाहिँ तपाईँले च्यानल ब्रान्डिङ गर्नु पर्यो र आफ्नो निस अथवा इन्ट्रेस्ट अनुसारको कन्टेन्ट मात्र हाल्नुपर्ने पर्यो, त्यही पनि long form content, not shorts है। लङ फर्म र सर्ट्स भनेको के हो भने तपाईँले मोबाइल खिच्दाखेरि ठाडो खिच्नुहुन्छ भनेदेखि ठाडो, यानि कि टिकटक जस्तो खिच्नुहुन्छ भने चाहिँ सर्ट्स हो होइन। तर यस्तो तेर्सो खिच्नुहुन्छ, क्यामेरा जसरी खिच्नुहुन्छ भने त्यो चाहिँ लङ फर्म कन्टेन्टमा जान्छ है। ल, त्यसको बारेमा पनि हामी पछि अझ डिटेलमा हेर्छौँ। यति कुरा अहिलेलाई बुझिराख्नुहोस्। सुरुमा 1000 सब्सक्राइबर पुग्नु पऱ्यो, त्यसपछि 4000 वाच our पुग्नु पऱ्यो। अब स्टेप 3मा के हुन्छ त? यति त भयो हो, मैले दुइटै गरेँ। धेरै साथीहरूको के छ गुनासो भनेदेखि ओहो यो सकिन्छ र भने जस्तो हुन्छ है। तपाईँ यसो सोच्नुहोस्, यो जर्नीमा है, यो जर्नीमा तपाईँ अहिले यहाँ हुनुहुन्छ के, यता कतै हुनुहुन्छ, युट्युब च्यानल अलरेडी छ हो, युट्युब च्यानल अलरेडी छ, तर तपाईँको 1000 सब्सक्राइबर पुगिसकेको छैन भनेदेखि तपाईँ यतातिर हुनुहुन्छ है। नआत्तिनुहोस्, तपाईँले जब यो बिगर पिक्चर देख्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ कि ए यसरी स्टेप बाई स्टेप जाने रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ र मोटिभेटेड हुनुहुन्छ। र तपाईँलाई मैले भनिसकेँ, अब यसो सुन्दाखेरि युट्युबमा को मान्छे हो यो बोलिरहेको भने जस्तो लाग्न सक्छ, but I am the real people, real person behind the scene, right? Real person भनेको म ह्युमन हो, म मान्छे हो होइन। तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, मसँग कुरा गर्न चाहनुहुन्छ भने कुरा गर्न सक्नुहुन्छ। सो त्यो सुविधाको फाइदा लिनुहोला है। तपाईँ अहिले यहाँ हुनुहुन्छ भनेदेखि तपाईँ नआत्तिनुहोस्, किनकि 1000 सब्सक्राइबर पुग्नुभन्दा अगाडि यहाँ हुनुहुन्छ क्या। तपाईँले सोच्नुहुन्छ यहाँ त यहाँसम्म पुग्न सकिएन भनेर सोच्नु भएकै छ, तर उद्देश्य त यहाँ पुग्नु छ होइन भने तपाईँलाई जस्ट चाहिएको छ मेन्टरिङ, गाइडेन्स चाहिएको छ, एउटा प्रोफेसनल मेन्टरिङ चाहिएको छ है। त्यसको लागि हामी तपाईँलाई हेल्प गर्न सक्छौँ। तपाईँले जस्ट गर्नुपर्ने हुन्छ मेसेज, नआत्तिनु होला, it's possible, you can do it है। त्यसपछि गएर यो दुइटा मिट भयो, यो पनि मिट भयो, यो पनि सकियो। अब के हुन्छ तपाईँको फाइनली च्यानल मोनिटाइज हुन्छ। च्यानल मोनिटाइज भनेको के हो त? च्यानल मोनिटाइज भनेको के हो भने मैले अघि नै युट्युबले कसरी काम गर्छ, युट्युबले सानो सानो च्यानल अथवा नयाँ नयाँ च्यानललाई धेरै पैसा लगाएर फाइदा छैन युट्युबलाई भनेर मैले भनिसकेँ नि, हो त्यहीसँग पनि यो रिलेटेड हुन्छ। किन रिलेटेड हुन्छ भनेदेखि च्यानल मोनिटाइजेसन भनेको चाहिँ के हो भने स्टेप हो। भर्खर तपाईँको चाहिँ च्यानल यो ए ओके यो च्यानल चाहिँ अघि नै आकाशको कुरा गरेँ हामीले, यो आकाशको च्यानल जस्तै ए ल ठिक छ, आकाशको च्यानल चाहिँ अब चाहिँ आकाशले सिरियसली भिडियोहरू हाल्न थालेको रहेछ। हाम्रो थ्रेसहोल्ड थियो 1000 सब्सक्राइबर र 4000 वाच our ल्याउनु पर्ने, उसले यो पनि मिट गरिसक्यो भनेदेखि ए ल ठिक छ, आकाश चाहिँ राम्रो कन्टेन्ट क्रिएटर जस्तो छ, उसलाई हामी पैसा दिएर युट्युबमा भिडियो हाल्ने वातावरण बनाउनु त भनेर युट्युबले चाहिँ यो अनलक गरिदिएको, यो एउटा फिचर अनलक गरिदिएको which is च्यानल मोनिटाइजेसन। यसको मतलब यो होइन कि तपाईँले इमिडिएटली यति गर्ने बित्तिकै हजार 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 अथवा लाखौँ लाख पैसा आइहाल्ने होइन नि यसपछि है। यहाँबाट त के हुन्छ भने भर्खर सुरु हुन्छ कि तपाईँ यो गर्नको लागि अथवा तपाईँ पैसा कमाउनको लागि, युट्युबमा पैसा कमाउनको लागि योग्य हुनुभयो अब भन्नेको यो स्टार्टिङ पोइन्ट हो। च्यानल मोनिटाइजेसन भनेको चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट हो है। त्यस कारणले तपाईँले ल च्यानल मोनिटाइज गराउनु मात्र उद्देश्य नसोच्नुहोस्, यो एउटा स्टेप हो, तपाईँको एउटा सक्सेसफुल करियर, युट्युब करियरको एउटा स्टेप मात्र हो। यसलाई धेरै बिग डिल पनि नबनाउनुहोस्, मोटिभेटेड भएर लाग्नुहोस् होला है। किनकि च्यानल मोनिटाइजेसन गर्नु मात्र ठुलो कुरो होइन, च्यानल ग्रो गराउनुपर्छ, जुन हामी एकछिनमा कुरा गर्छौँ है। अब स्टेप फोरमा जाउँ। तपाईँले जब यो दुईवटा मिट गर्नुहुन्छ त्यसपछि तपाईँ युट्युबको च्यानल मोनिटाइजेसन स्टेपमा जानुहुन्छ। यसरी यो कसरी पुग्छ भनेदेखि तपाईँले जब यो दुईवटा मिट हुन्छ नि, युट्युबले तपाईँलाई आफै इमेल पठाउँछ, हे तपाईँको च्यानल चाहिँ अब मोनिटाइज गर्नको लागि रेडी छ, यदि तपाईँ मोनिटाइज गराउन चाहनुहुन्छ भने यो यो स्टेप फलो गर्नु होला भनेर इमेल आउँछ आफै है। आत्तिनु पर्दैन, कहीँ जानु पर्ने पर्दैन, तपाईँको च्यानलमा इमेल आउँछ, ठिक छ। च्यानल अथवा जुन त्यो च्यानलको इमेलमा तपाईँलाई इमेल आउँछ, युट्युबको कम्पनीले पठाउँछ है। अब हामी जाउँ स्टेप फोरमा। स्टेप फोरमा के छ त भन्दाखेरि स्टेप फोरमा अब च्यानल पनि मोनिटाइज भयो हो, अब त्यसपछि त हामी त सिरियस बिजनेसमा लागिसक्यौँ, बिजनेस यानि कि युट्युबर भइसक्यौँ होइन। अहिले हामी तपाईँ यहाँ हुनुहुन्छ भनेदेखि अब यो पनि पुरा भयो, यो पनि पुरा भयो, अब मोनिटाइज पनि भयो भने अब तपाईँ सिरियसली लागिसक्नुभयो। धेरै मान्छेहरूलाई चाहिँ कति लाग्छ भनेदेखि यो जर्नी, यो स्टेपबाट यहाँसम्म पुग्नुको लागि एक वर्ष चाहिँ लाग्छ है। युट्युबले मैले भनिसकेँ, अगाडिको भिडियोहरूमा पनि भनिसकेँ, यो त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन है। It all depends on YouTube algorithm र त्यसको लागि तपाईँले अल्गोरिदमलाई तपाईँले कसरी फिड गराउनुहुन्छ, कति भिडियो हाल्नुहुन्छ, कसरी हाल्नुहुन्छ भन्ने कुराहरू डिपेन्ड हुन्छ। त्यही भएर नआत्तिनु होला। तपाईँको भिडियो यो स्टेप, तिनवटा स्टेप पुरा हुनुको लागि धेरै मान्छेहरूलाई चाहिँ एक वर्ष लाग्छ, which is very normal है, एकदमै नर्मल हो। एक वर्षमा भयो भने चाहिँ तपाईँ एकदमै लक्की मान्छे हो है। तर युजली मान्छेहरूले यति त्यो ह्याक मैले सिकाएको जस्तो ह्याक गरेको छैन अथवा कुनै अरू ह्याक गरेको छैन भनेदेखि मेबी वर्ष वर्ष पनि लाग्न सक्छ यो गर्नको लागि। तर हामीले सिकाएको जस्तो तपाईँले गर्नुभयो भनेदेखि it will यो स्टेप 30 डेमा सकिन्छ। त्यसपछि 4000 वाच our ल्याउनको लागि मात्र तपाईँले फोकस गर्न सक्नुहुन्छ है त। ल ठिक छ। स्टेप फोरमा focus on getting more views. Channel monetize त भयो, युट्युबले पनि भनिसक्यो तपाईँ योग्य हुनुहुन्छ भनेर, च्यानल मोनिटाइजेसनको लागि योग्य हुनुहुन्छ भनेर भनिसक्यो। अब त्यति भन्दैमा पैसा आउँछ त? महिनाको खनखनी पैसा त आउने बेला भएन नि होइन। पैसा कमाउनुको लागि, युट्युबमा पैसा कमाउनुको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको भ्युज बढ्नु पर्यो। भ्युज है, भ्युज। अब यो इमेज एकदमै राम्रो इमेज हो क्या, यो पिक्चर। किन अघि नै मैले त्यत्रो एक्सप्लेन गरिसकेँ यो किन इम्पोर्टेन्ट छ भनेर। तपाईँले युट्युबमा पैसा कमाउने भनेको एड बजेट हो, एडसेन्सबाट हो होइन। अब जब तपाईँले यति मात्र भ्यू, यति भनौँ न, यति अडियन्स, यो चाहिँ कस्टमर सेगमेन्ट भनौँ, यो प्रत्येक ब्लगले 100जना अथवा 1000जना डिनर गर्छ भनेर सोच्नुहोस्। जब 1000जनाले भिडियो बजाउँछ नि, भिडियोको अगाडि जब एड आउँछ नि, त्यही एडबाट तपाईँले थोरै पर्सेन्टेज पैसा पाउने हो होइन। अब युट्युबले चाहिँ तपाईँको भिडियो राम्रो छैन भनेर धेरैजनालाई फालिदिएको छैन होइन, यतिजनामै टुङ्गेछ, यहीँ गएर सकेछ भनेदेखि थोरै मान्छेलाई बज्यो, थोरै मान्छेले प्ले गर्दा मात्र अगाडि अडियो सरी एड आयो भनेदेखि तपाईँले पैसा पनि कम पाउने भयो क्या। तर तपाईँको भिडियो चल्यो, भिडियो राम्रो छ भनेदेखि धेरै मान्छेले हेर्ने भयो र धेरै मान्छेको भिडियोको अगाडि, बिचमा, पछाडि अथवा ठाउँ ठाउँमा एड राखेर धेरै एड बज्ने भयो र धेरै पैसा त्यहीँबाट आउने भयो है। त्यही भएर तपाईँले अब युट्युब मोनिटाइजेसन भइसकेपछि चाहिँ अब यस्तो बकवास गरेर काम छैन, 1000 सब्सक्राइबर दिनमा 10वटा युट्युब हालेर सर्ट्स हालेर काम छैन। त्यसपछि तपाईँले फोकस गर्नुपर्ने हुन्छ क्वालिटी कन्टेन्टमा है। अहिले नै क्वालिटी कन्टेन्टमा होइन, तपाईँले अहिले क्वालिटी कन्टेन्टमा फोकस गर्नुभयो भने के हुन्छ भने मिनिमम रिक्वायरमेन्ट मिट हुँदैन र एकदमै गाह्रो हुन्छ तपाईँलाई मोटिभेट भएर लागिरहनको लागि। किनकि अब तपाईँले एउटा दुईवटा भिडियो त रहरै रहरमा गर्नुहुन्छ होइन, तर यो त तपाईँले एज अ जब हप्तामा दुईवटा तिनवटा भिडियो अथवा एटलिस्ट एउटा भिडियो हाल्नको लागि चाहिँ तपाईँलाई आइडिया हुनुपर्छ। सबैभन्दा बिगेस्ट मोटिभेसन फ्याक्टर भनेको चाहिँ पैसा आउनुपर्छ र पैसा आउनुको लागि चाहिँ तपाईँले राम्रो कन्टेन्ट हाल्नुपर्छ होइन। त्यही भएर सुरुमा चाहिँ यो स्टेप बाई स्टेप गर्नु होला है। यो कुनै युट्युबले भनेको होइन, यो मैले आफ्नो अनुभवको आधारमा तपाईँलाई यो गोल्ड कुरा भनिरहेको छु है।
ठिक छ? च्यानल मोनिटाइज भइसकेपछि चाहिँ तपाईँले भ्युज ल्याउनको लागि फोकस गर्नु पऱ्यो। सुरुमै भ्युजमा फोकस गरेर भएन क्या, मेरो भ्युज आएन भनेर भएन। सुरुमा चाहिँ तपाईँले 10वटा सर्ट्स हाल्नु पऱ्यो दिनकै, 30 दिनमा 300वटा सर्ट्स हाल्नु पऱ्यो। कसरी 10वटा हाल्ने भनेर म एकछिनमा देखाइहाल्छु है। एकदमै सजिलो, घरमा जे जे छ त्यही, कलम छ भने कलम खिचेर हाल्ने, पेन छ भने पेन खिचेर हाल्ने, जे हाल्दा नि हुन्छ सुरुको 1000 नपुगुन्जेलसम्मलाई, ठिक छ? Okay, very good. Let's go to step 5। Step 5मा छ फोकस अन रिटेन्सन। अब भ्युज पनि बढ्यो हो, भ्युज पनि बढ्यो। अब यहाँनिर के अघि नैकै पिक्चरमा आउँदाखेरि के भयो भने युट्युबले अब यता अर्को 1000जनालाई भ्यू मार्केटिङ गरिदियो, भिडियो मार्केटिङ गरिदियो होइन। भने के हुन्छ भने सुरुमा त क्लिक गर्यो, एउटा एड बज्यो, एउटा मात्र एड बजेर हुँदैन, एउटा भिडियोमा 4-5वटा एड बज्यो भने के हुन्छ भने एउटै मान्छेबाट धेरै पैसा आयो होइन, एउटै भ्युवरबाट धेरै पैसा आयो। तर उसले चाहिँ ल भिडियो क्लिक गर्यो, 10 सेकेन्डमा चाहिँ भिडियो छोडिदियो, मन परेन भने के हुन्छ भने तपाईँको अब यहाँ रिटेन्सन नभएपछि एड बज्न पाएन, एड बज्न नपाएपछि पैसा पनि तपाईँले धेरै पाउनु भएन। त्यही भएर यो असाध्यै महत्त्वपूर्ण छ है। त्यसपछि गएर यो स्टेप 5मा गएर सोच्ने हो, अहिले नै रिटेन्सनमा सोचेर बस्ने होइन, किनकि सुरुमा यो पुग्नु पऱ्यो अनि स्टेप बाई स्टेप गएपछि मात्र तपाईँले यो सोच्नको लागि अप्रोप्रिएट हुन्छ। अहिले नै रिटेन्सनमा ध्यान दिनुभयो भने मिनिमम रिक्वायरमेन्ट मिट हुँदैन र तपाईँले यो युट्युबले पनि च्यानल मोनिटाइज भएको छैन होइन, मिनिमम यो पुगेको छैन भनेदेखि युट्युबले पनि तपाईँलाई मार्केटिङ धेरै गरिदिँदैन है। त्यही भएर यसमा अहिले सोच्नु व्यर्थ छ। त्यसकारण यो step by step 1 2 3 4 5 नै अर्डरमा फलो गर्नुपर्छ भनेको है। फाइनली तपाईँले आफ्टर रिटेन्सनमा फोकस गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँले स्टेप 5 र 6लाई रिपिट गरिरहनु पर्ने हुन्छ। Focus on views, focus on retention, focus on views, focus on retention. Video हालिरहने, भिडियोकोमा धेरै भ्यू ल्याउन खोज्ने, रिटेन्सन मान्छेलाई चाहिँ भिडियोमा कसरी मन पराइराख्ने अथवा भिडियोमा कसरी क्वालिटी कन्टेन्ट दिने, एकदम भ्याल्यु एड गर्ने, ताकि युट्युबर अथवा युट्युबमा भ्यू अथवा भिडियो हेर्दाखेरि मान्छेले केही भ्याल्यु पाउनु पऱ्यो, मान्छेहरूको लाइफ चेन्ज हुनु पऱ्यो अथवा कुनै प्रब्लम सल्भ हुनु पऱ्यो होइन। त्यो टाइपको एङ्गलबाट तपाईँले सोच्नुपर्ने हुन्छ र तपाईँले यो गरिरहँदाखेरि तपाईँले एउटा भाएबल बिजनेसको रूपमा पनि यसलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ, which is अलिक परेको कुरा हो। अहिले यसलाई सोचेर डिस्ट्र्याक्ट नहुनु होला, तर तपाईँले आफ्नो एक्सपिरियन्स पनि होला, तपाईँले देखिरहनु भएको होला कति युट्युबरले सुरुमा युट्युब गर्दै टिकटकरले पनि होइन, यस्तो गर्दा गर्दै उनीहरूले टिकटकरहरू धेरै करियर स्विच गरेर हुन्छ नि एक्टर बनेको हामीले देखेको छौँ। त्यस्तै हो, एक्टर बनेको नि बिजनेस हो नि त एउटा होइन। हो त्यसरी यो यसरी नेचुरल्ली ग्रो हुँदै जान्छ। तर तपाईँ अहिले यहाँ हुनुहुन्छ, त्यस कारणले नआत्तिनु होला, यो सबै कुराहरू पोसिबल छ गर्नको लागि, ठिक छ। यो सबै प्रोसेसमा तपाईँको साथमा हामी हुनेछौँ। तपाईँले जस्ट म्यासेज मात्र गरिदिनु होला। तपाईँलाई कुनै पनि स्टेपमा हेल्प चाहियो भनेदेखि हामी तपाईँलाई हेल्प गर्नेछौँ। Don't worry, just keep posting. अहिलेको लागि चाहिँ 10वटा भिडियो मात्र अपलोड गर्नको लागि फोकस गर्नुहोला। यो पुगेको छैन भने त्यसपछि स्टेप 1 भइसक्यो भने स्टेप 2मा फोकस गर्नुहोला। यो भइसकेको छ भनेदेखि यो यही अर्डरमा तपाईँ जानुहोला है। अब हामी क्वेसन एन्सर सेसन र सर्ट भिडियो एक दिनमा 10वटा कसरी छिटो अपलोड गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा देखाउनेछु, किनकि यो भिडियो बनाउँदा बनाउँदै तपाईँलाई सिकाउँदा सिकाउँदा अलिकति लामो हुन गयो। त्यस कारणले अर्को भिडियो हेरेर साथ दिनुहोला। अहिलेसम्मको लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Please consider subscribing, it helps the channel a lot and thank you so much for watching. I'll see you guys next time. Bye bye.